अब यो हामीलाई जानकारी भएअनुसार बिहान 4 बजेको घटना भन्ने हामीले पाएको हो र हामी तत्कालै के अरे यहाँ घटनास्थल आइपुग्दा हाम्रो जिल्लाको एसपी साहबहरू, डिएसपी साहबहरू सबैको टिम हामी आइपुगेका थियौँ। अनि आउँदाखेरि तल गोताखोर टोलीहरू पनि नेपाली सेना र सशस्त्र प्रहरीको टिमहरू पनि आउनुभयो। आएर खोजी गर्दा दुईजनाको हामीले के अरे चाहिँ डेड बडी फेला पार्यौँ। एकजना यो गोर्खा साबिक गोर्खा छोप्रा घर भएर हाल चाहिँ आँवुखैरेनी बस्ने, आँवुखैरेनी 2 बस्ने, वर्ष 29-30को केशव घिमिरे भन्ने चाहिँ एकजनाको डेड बडी भेटियो। र अर्को एकजना चाहिँ उहाँको हेटौँडा उपमहानगरपालिका भनेर चाहिँ अब आएको छ, हामीलाई जानकारी आएको छ, तर आधिकारिक हामीले आएको छैन। उहाँको मान्छेहरू पनि आउँदै हुनुहुन्छ अरे भन्ने हामीले जानकारी भएको छ। उहाँ आइसकेपछि मात्रै होला। र हामीले त्यो दुइटै डेड बडीलाई हामीले चाहिँ पोस्टमार्टमको लागि दमौली चाहिँ पठाइसकेका छौँ।
अहिले यातायात सुचारु चाहिँ कसरी गरिएको छ?
यातायात त बिहानदेखि नै अवरुद्ध थियो। पछि यो डोजरहरू सडक विभागको यहाँ सरहरू पनि आउनुभएको थियो, डिसी सर सबै आएर डोजरहरूले राखेर यो काटेर यो चाहिँ कुनातिरको यो पहरो अलिकति काटेर सानो गाडीहरूलाई मात्रै, ठुलो छैन, सानो गाडीहरूलाई मात्रै एकतर्फी हामीले चाहिँ सञ्चालनमा अहिले के अरे आएको छ अहिले।
अब के गर्ने भन्दै यहाँ केही कुरा भन्नुभएको छ सरहरूले यहाँ?
अब सरहरूले अहिले के अरे बाहिर जानुभएको छ, उहाँहरू पनि आउनु होला। र अब यसको चाहिँ विकल्प के छ, उहाँहरू चाहिँ विज्ञ टोलीहरू हुन्छ, सरहरू सडक विभागको सरहरू नै उहाँहरू नै आएर फेरि के गर्ने भन्नुहुन्छ त्यो अनुसार फर्दर अगाडि चाहिँ बढ्ने छ।
जुन एक्सकाभेटर यहाँ तयारी अवस्थामा छ उसले अब यसले पहरो कटान गर्ने।
त्यो भेडरहरू त तयारी छ, पहरो कटान गर्ने र कतिसम्म खोल्न सक्छ त्यो खोल्ने कामहरू।
ए झन् छेउमा गएको छ।
त्यो गाडी छिर्यो हो।
यसको बारेमा भन्नुपर्दा आज बिहान लगभग 4:30 बजेदेखि 5 बजेको बिचमा भएको घटना हो। म आफूले पनि लगभग 5:50तिर मैले त्यो जानकारी पाएको थिएँ। त्यो जानकारी पाउन साथ नै हामीले चाहिँ नेपाल प्रहरी, नेपाली सेना, त्यसरी सशस्त्र प्रहरी सबै त्यो तिनटैलाई चाहिँ त्यहाँ खटायौँ। त्यस पछाडि त्यहाँको वस्तुस्थिति हेर्दाखेरि चाहिँ के चाहिँ पत्ता लाग्यो भन्दाखेरि अहिलेसम्मको जानकारी अनुसार चाहिँ एउटा कार पहिरोसँगै तल झरेको, त्यस पछाडि एउटा मोटरसाइकल पनि पहिरोसँगै तल झरेको चाहिँ अवस्थामा छ। अहिलेसम्म चाहिँ मोटरसाइकलको यात्री एकजना शिव घिमिरे भन्ने आँवुखैरेनीकै बासिन्दा चाहिँ उहाँको शनाखत भइसकेको छ र अर्को कार चाहिँ भर्खरै मात्रै जानकारी आएको छ, त्यो हेटौँडाको चाहिँ कार भएको जानकारी आएको छ। को मान्छे छ, को मान्छे हुनुहुन्थ्यो र त्यहाँ कतिजना हुनुहुन्थ्यो भन्ने विषय पनि अझै शनाखत भइसकेको अवस्था छैन। बिहानैदेखि हामीले चाहिँ तिनटै सुरक्षा निकायहरू परिचालन गरेर त्यस पछाडि पुरिनटारबाट चाहिँ सशस्त्र प्रहरीको गोताखोर समेत ल्याएर त्यो दुईजनाको शव चाहिँ उद्धार गरिसकेका छौँ। त्यसलाई चाहिँ पोस्टमार्टमलाई दमौली ल्याउने कार्यक्रम पनि भइसकेको छ।
अब मुख्य चाहिँ उद्देश्य भनेको अब के हो भने अब कसरी चाहिँ सवारी सञ्चालन गर्ने भन्ने हाम्रो लागि चाहिँ निकै चुनौती छ। म आफै पनि त्यहाँ चाहिँ भर्खरै त्यहाँ आइपुगेको, त्यहाँ पुगेर त्यहाँको वस्तुस्थिति हेर्दाखेरि चाहिँ अलि दर्दनाकै छ, एकदम प्राकृतिक रूपमा चाहिँ एकदम जटिल अवस्था छ। कुनातिर हामीले चाहिँ डाइभर्सन बनाउनको लागि खोल्नको लागि चाहिँ खासै चाहिँ ठाउँ उपलब्ध छैन, सबै पहरै पहर छ। छेउतिरको चाहिँ अवस्था लगभग चाहिँ सडकको आधाभन्दा आधासम्मको भाग चाहिँ लगिसकेको छ र आधा लगिसकेको पनि त्यो त्यहाँभन्दा त्यो अझै पनि फेरि पनि जान सक्ने चाहिँ एकदम चाहिँ कम्प्लेक्स चाहिँ स्ट्रक्चर भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम समस्या परिरहेको छ। तैपनि चाहिँ सुरक्षा कर्मीहरू खटिरहनु भएको छ। सडक विभागबाट त्यस्तै चाहिँ अन्य चाहिँ प्रोजेक्टहरूबाट त्यतातिर भएको संयन्त्र हामीले सबै प्रयोग गरिरहेका छौँ। र अहिलेलाई चाहिँ कम्तीमा चाहिँ त्यो भित्रतिरबाट चाहिँ ढुङ्गा खोपेर चाहिँ डेढ मिटर जति खनेर चाहिँ साना यातायातहरू चाहिँ सञ्चालन गर्ने कार्य भइसकेको छ। र अब अहिले चाहिँ यता चाहिँ पश्चिमतिरबाट मात्रै चाहिँ खन्ने कार्य भएको छ। अब केही समयपछि हामी चाहिँ उता पूर्वतिरबाट पनि चाहिँ अर्को एक्सकाभेटर ल्याएर चाहिँ पूर्वतिरबाट पनि खन्ने चाहिँ व्यवस्था गर्दैछौँ। त्यो हुन सक्यो भने हामीले चाहिँ लगभग 2-3 दिन पछाडि चाहिँ भित्रबाट खनेर चाहिँ हेभी सवारी पनि चलाउन सक्ने अवस्था चाहिँ अहिले मैले पुऱ्याउनुको लागि चाहिँ भर्खरै मेरो चाहिँ सडक विभागको चाहिँ पोखराको डिसी साहबसँग कुराकानी गरेको थिएँ। उहाँ फिल्डमै हुनुहुन्छ, उहाँले फिल्डमा मलाई रिपोर्टिङ गरे अनुसार चाहिँ हामीले दोहोरै तरिकाले चाहिँ हामीले खन्न सक्यौँ भने चाहिँ 2-3 दिनभित्र चाहिँ हेभी पनि चलाउन सक्ने अवस्था चाहिँ छ। तर आजलाई र चाहिँ आज भोलि जबसम्म हामीले त्यो चाहिँ कन्फर्म हुँदैनौँ त्यति बेला चाहिँ हेभी चाहिँ हामी गाडी चलाउन दिँदैनौँ। अहिले चाहिँ हल्का सवारी साधन चाहिँ चलाउँछौँ र भोलि पर्सिसम्मको लागि चाहिँ हामीले डुम्रेदेखि यता र चाहिँ मुङ्गिनदेखि उतैबाट चाहिँ हेभी गाडीहरूलाई चाहिँ बस ट्रकहरूलाई चाहिँ बन्द गर्छौँ। अब उहाँहरूलाई हामीले चाहिँ अल्टरनेटिभ बाटो चाहिँ प्रयोग गर्नको लागि अनुरोध गर्छौँ र अन्य चाहिँ साना सवारी साधनहरू मात्रै चाहिँ हामीले चाहिँ चलाउन सक्यौँ भने पनि ठुलो समस्या चाहिँ हामी टारेर जान्छौँ। दीर्घकालमा चाहिँ हामीले यही नै छ हाम्रो प्लान। अब यो चाहिँ अब यो कस्तो भएको छ भने यो चाहिँ मुलिङ पोखरा सडक खण्डको चाहिँ जुन 4 लाइन बनाउने उमा पनि त्यो खण्ड परेको छैन। अब त्यसैमा अहिले पहिरो गएको छ। अब त्यसलाई चाहिँ अब सडक विभागले चाहिँ डिटेल इन्जिनियरिङ गरेर चाहिँ अब पछाडि तलबाट रिटेनिङ वाल उठाउने कि अथवा त्यो पहरो मात्रै खनेर चाहिँ भित्रबाट चाहिँ बाटो घुमाउने भन्ने विषयमा त डिटेल इन्जिनियरिङ पश्चात मात्रै आउँछ।
हस्।